उडिरहेको विमानभित्र श्रीमान श्रीमती कुटाकुट गर्न थालेपछि आकस्मिक अवतरण। मौसम प्रतिकूल हुँदा वा प्राविधिक समस्या आउँदा विमान आकस्मिक अवतरण गर्नु परेको घटना त हामीले सुनिरहेकै हुन्छौँ। तर सँगै हवाई यात्रा गरिरहेको श्रीमान श्रीमतीबीच भएको झगडाकै कारण हवाईजहाज आकस्मिक अवतरण गर्नु परेको घटना सुन्दा अचम्म लाग्न सक्छ। आयरल्यान्डबाट स्पेनका लागि उडेको एयरलिङ्क्स वायु सेवा कम्पनीको विमानमा यस्तै घटना भएको छ। घटना गत शुक्रबार साँझको हो। उक्त विमान आयरल्यान्डको डब्लिनबाट स्पेनको मल्लारोका जाँदै थियो, जसमा यात्रारत एक जोडी पति पत्नीबीच यति चर्को विवाद भयो कि आपसमा कुटाकुट नै गर्न थाले। झगडाले हिंसात्मक रूप लिन थालेपछि चालक दलका सदस्यले रोक्ने प्रयास गरे तर सकेनन्। त्यसपछि उनीहरू आपतकालीन अवस्था घोषणा गरी विमानलाई फ्रान्सको नान्टेन्स विमानस्थलमा आकस्मिक अवतरण गराएका हुन्। विमान आकस्मिक अवतरण गरेपछि झगडामा संलग्न पुरुषलाई स्थानीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महिलाको अनुहारमा भने केही चोट लागेको, प्राथमिक उपचार गराइरहेको उल्लेख छ। उनीहरूकै झगडाका कारण विमान करिब निर्धारित समयभन्दा 2 घण्टा ढिलो गन्तव्यमा पुगेको थियो। उक्त घटनाले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ।